सिचुएसनको सन्दर्भमा म 2004मा इरिट्रिया इथियोपिया मिसनमा छँदा मसँग एकजना अमेरिकन फुल कर्नलले काम गर्नुहुन्थ्यो। त्यतिखेर मेरै अफिसमा चाइनाको पनि एकजना मेजर साहब हुनुहुन्थ्यो र इन्डियन आर्मीको पनि एकजना कर साहब हुनुहुन्थ्यो। त्यो अमेरिकन चाहिँ कर्नलले के भन्थ्यो भने, होम चाइना र इन्डिया भन्दा पनि तिमीहरूको बढी चाहिँ जियोपोलिटिकल्ली जो चाहिँ तिमीहरूको एकदम लोकेसन असाध्यै राम्रो छ, त्यसैले तिमीहरूले चाइना र इन्डियालाई चाहिँ ले हेप्न खोज्यो भने तिमीहरू कहिले पनि नहेपिनु भनेर मलाई भन्थ्यो। त्यही कुरो गएर इन्डियालाई गएर के भन्थ्यो इन्डियाको कर्नललाई भने, त्यो चाइना कामै छैन, त्यो 1 लाख पिस चाहिँ कपडा बेचेर धनी हुन्छ संसारमा, हामी त जेट बेच्छौँ 2000 4000 पिस जेट, एउटा जेटको 50 अरब डलर पर्छ, त्यो अब चाहिँ कपडाको आधा डलर पर्छ भन्थे। फेरि चाइनिजलाई गएर यदि तैँले चाहिँ इन्डियालाई ब्यालेन्स गर्न सकिनस् भने तेरो चाइना चाहिँ पछि खत्तम छ है, तिमीहरू अगाडि बढ्न सक्दैन भन्थ्यो। तर यो सबै चिजलाई एकै ठाउँ राखेर जोड्दाखेरि के देखिन्छ र जियो पोलिटिकल नेपालको सिचुएसन भने, यदि चाइनाले इन्टरनेसनल्ली विकासमा अगाडि बढेर इकोनोमिक प्रोस्पेरिटी हाई गराउने हो भने इन्डियन मार्केट लिनै पर्छ। त्यो इन्डियन मार्केट भनेको नेपाल थ्रु नै बढी सम्भव छ। दोस्रो, इन्डिया डेभलप हुनको लागि युपी, उत्तर प्रदेश र उत्तराखण्ड, उत्तर प्रदेश, उत्तराखण्ड र चाहिँ बिहार डेभलप र सात सेभेन सिस्टर डेभलपमेन्ट नभइकन कहिले पनि इन्डिया डेभलप कन्ट्री हुन सक्दैन। यो ठाउँको विकासको लागि सेभेन सिस्टर डेभलपमेन्टको लागि बङ्गलादेशको आवश्यकता छ भने यो युरोप के अरे युपी र बिहारको विकासको लागि नेपालको आवश्यकता इन्डियालाई पर्छ। यो मैले चाहिँ विभिन्न फोरमहरूमा इन्डियाको हाई रिप्रेजेन्टेटिभ ग्रुपलाई पनि मैले भनेको छु। मैले यो के हो छोटोमा जोड्न खोजेको कुरो के भने, हाम्रो नेपालको जियो पोलिटिकल सिचुएसन इभन दो हाम्रो कन्ट्री सानो भए तापनि हाम्रो महत्त्व यो दुवै देशलाई छ। अघि रेग्मी सरले भन्नुभयो समदुरी भन्ने, यो समदुरी सुरी भन्ने कुरो चाहिँ एकदम पहिला अब करिब करिब आउटडेटेड हुन चाहिँ लागिसक्यो, सरले पनि भन्नुभयो। अब हामीले हाम्रो इम्पोर्टेन्स देखाउनु पर्यो अमेरिका र सरी इन्डिया र चाइनाको लागि र अमेरिकालाई। नेपालको स्ट्रेन्थ के हो त, त्यो कुरो हामीले नबोल्दा नबोल्दै पनि अहिलेको वर्ल्ड पोलिटिक्स परिवर्तन हुँदै आउँदाखेरि नेपाल एकदम भर्नरेबल स्टेजमा छ। चाइनाले पनि प्रयोग गर्न खोज्छ, इन्डियाले पनि प्रयोग गर्न खोज्छ र अमेरिकन र नेटो युरोपियन कन्ट्रिजहरूले पनि प्रयोग गर्न खोज्छ। अब प्रयोग गर्न खोज्दाखेरि हामीले डेमोक्रेसी आइसकेपछि नेपालमा जे जति कुराहरूको डिस्कसन गरियो हामी सबैले सबै कुरो बुझेका छौँ। अब प्रयोग गर्न खोज्छ भने हामीले तुरुन्त अब के गर्न सुरु गर्नु पर्यो, के के चिजमा प्रयोग गर्न सक्छ त्यो चिजबाट हामी कसरी बाहिर निस्कनलाई कोसिस गर्ने, हामीले कोसिस गर्ने नै हो। यहाँनिर जोड्न खोजेको कुरो के हो भने, जसरी इजिप्ट अहिले, इजिप्ट जस्तो देश अहिले अस्तित्वमा अलमोस्ट छैन भने पनि हुन्छ, त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरू चाहिँ खेलेर इजिप्टका मान्छेहरू हरिबिजोग भएका छन्। मैले इजिप्टका धेरै अफसरहरूसँग कुरा गरेको छु। त्यो इजिप्टमा के भयो भने इजिप्टको जनता र इजिप्टको गभर्मेन्टले आफ्नो जियो पोलिटिकल स्ट्याटस बुझ्न सकेन आफ्नो कन्ट्रीको। तर हाम्रो नेपालले अहिलेसम्म मैले बुझेको जस्तो लाग्दैन। म सिम्पल एक्जाम्पल के दिन्छु भने, हामीले इन्डिया चाइनासँग बार्गेनिङ गर्ने होइन, हामीले हाम्रो स्ट्रेन्थ भन्ने हो डिप्लोमेसीमा। अघि बोहरा सर र योभन्दा पहिलाको सरले भन्नुभयो मिलिट्री डिप्लोमेसीको कुरा। अहिलेसम्म सायद नेपाललाई यो अवस्थामा राख्न मिलिट्री डिप्लोमेसीले अननोइङली भित्रभित्रै धेरै इम्पोर्टेन्ट रोल खेलेको छ। तर हामी के भयौँ भने पोलिटिकल पार्टिज र पोलिटिकल लिडर्सहरूको डिसिजन चाहिँ सबभन्दा ठुलो डिसिजन र त्यसलाई कहिले पनि कतै डिस्कसन नगर्ने हाम्रो चाहिँ सिस्टम भएको भएर त्यो चिज बिग्रेको। त्यसैले अब आज यो मार्फत म के भन्न चाहन्छु, अहिले नेपालमा अब नेसनल डिफेन्स कलेज भन्ने चाहिँ युनिभर्सिटी खोल्दैछ जुन कुरो, त्यसमा हामी सबै अगाडि बढौँ। त्यहाँ गइसकेपछि सबै कुराहरू चाहिँ नेसनल डिफेन्स युनिभर्सिटीबाट राष्ट्रिय सुरक्षाको सन्दर्भमा आउँछ। अब दोस्रो कुरा आयो, अब किन त यो नेपाली सेनाको सङ्ख्या घट्ने बढ्ने कुरालाई म त्यति धेरै इम्पोर्टेन्ट लिन्न। नेपाली सेनालाई 10,000 बनाए पनि म I don't mind, Nepali सेनालाई कोल्याप्स गरे पनि I don't mind, र नेपाली सेनालाई 1-5 लाख बनाए पनि I don't mind. तर जुन दिन स्वर्णिम वाग्लेजीले नेपाली सेना 10,000मा झार्नुपर्छ भनेर भन्नुभएको थियो, मैले उहाँलाई नै, उहाँको पार्टीको मान्छेलाई नै पठाएर आउनुहोस् डिस्कसन गरौँ, कोल्याप्स गर्नु परे गरौँला, 10 लाख गर्नुपर्ने मैले तपाईँलाई रिजन पेस गरेँ भने तपाईँले 10 लाख बनाउन सक्नुहुन्छ भनेर भने। मैले यहाँ जोड्न खोजेको के हो भने नेपाली सेनालाई म नेपालीमा जागिर खाएको हिसाबबाट मैले भनिनँ, यसलाई तपाईँहरूले हिराको रूपमा प्रयोग गर्नुहुन्छ कि अथवा त्यो सानो चाहिँ भैँसी धपाउने लट्ठीको रूपमा प्रयोग गर्नुहुन्छ, तपाईँहरू यसमा आधारित हुन्छ। म सबै पार्टीका नेताहरूलाई भन्छु र कुनै पनि यो चाहिँ डिसिजन गर्नुभन्दा अगाडि नेपालको जियो पोलिटिकल सिचुएसनको बारेमा सुरुमा सर बोहरा सरले भन्नुभएको थियो के अरे, नेपालका पुराना पार्टीहरूलाई धेरै कुरा थाहा छ, उनीहरूसँग व्यापक रूपमा डिस्कसन गरेर व्यापक रूपमा अन्तर्क्रिया गरेर कुन चाहिँ सल्लाह नेपालको राष्ट्रिय हितको लागि आवश्यक पर्छ भन्ने यो राष्ट्रिय स्वतन्त्र पार्टीले विचार गर्नै पर्छ। म अहिले कुनै कुनै तह र तब्कामा राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेहरूलाई सँग म सङ्गतमा छु। उहाँहरू सांसद नेपाली सेना के काम दाइ हटाइदिनु पर्यो, उडाइदिनु हुन्छ, उडाइदिनु, मैले यही भन्छु। तर मैले अघि भने नि, तपाईँसँग भएको चिजलाई प्रयोग कसरी गर्ने जान्नुहुन्न भने अब त्यो चिजको बारेमा तपाईँले बोलेर के गर्नुहुन्छ? मैले भन्ने शब्द त्यही हो। हामीले के गर्नु पर्यो भने नेपालको जियोपोलिटिकल सिचुएसनलाई ध्यान दिएर ल 1 लाखको ठाउँमा 10 लाख बनाए हामी इन्डियासँग लड्न सक्छौँ, 1 लाखको ठाउँमा 10 लाख बनाए हामी चाइनासँग लड्न सक्छौँ त? मिलिट्री वाइज सङ्ख्या बढाएर सङ्ख्या बढ्नु र घट्नु ठुलो कुरो होइन नि। प्रविधियुक्त कति इजरायलमा कति छ हिसाब हेर्नु भएको छ? इजरायल देश कत्रो छ, कति छ? प्रविधियुक्त बनाएर अगाडि बढ्दाखेरि सङ्ख्या भनेको ठुलो आवश्यकताको कुरो होइन। 96ले नि हुन्छ, 96 100ले नि होला, तर त्यसमा व्यापक डिस्कसन हुनु पऱ्यो कि यहाँ इगोइजमको हिसाबबाट जानु भएन। यो नेपाली सेना जहिले पनि जब 70को चुनावमा माओवादीले दोष लगायो, अहिलेको चुनावमा हारे पार्टीहरूले दोष लगाए कि नेपाली सेनाले ब्यालेट बक्सै परिवर्तन गरेर राजसभालाई जितायो। लाज लाग्दैन? जनताको काम चाहिँ नगर्ने, सेनाले चाहिँ ब्यालेट बक्समा भोट हालिदिन्छ। अहिलेको जमानामा हरेक इन्ची इन्ची चाहिँ रेकर्ड गरिएको हुन्छ, उनीहरूका बुथ प्रतिनिधि देखेर सबै हुन्छन्। त्यस्तो किसिमको चार्ज लगाएर पत्याएर फेरि हामी मिडियाका सरहरूले बङ्कका बङ्क कट हालेर लौ सेनाले बाक्सा चेन्ज गर्यो अरे, लौ लौसे कति 49,000 50,350 भोटले जित्यो अरे भन्ने एनालाइसिस गरेर ट्याक्क ट्याक्क काँडा मिल्छ भनेर भन्छ। यस्ता सानातिनो कुरोमा लाग्नुभन्दा अगाडि हामीले एउटा कुरो के विचार गरौँ भने नेपाली सेनाको सङ्ख्या is not the important, how to use the Nepal Army is the prime important. सँगसँगै म के भन्छु भने सायद संसारका संविधानहरूमा तपाईँले हेर्नुभयो भने एउटा विशेष कुरो भन्छु म आज, नेपाली सेनालाई जति जिम्मा कुनै पनि संसारका सेनालाई, इभन अमेरिकन सेनाको पनि छैन त्यो राष्ट्रप्रति। जुन हाम्रो संविधानको 267मा हेर्नुहोस् टास्क छ नि, त्यो टास्क नेपाली सेनाले अहिले पनि डाइरेक्टली इन्डाइरेक्टली गरिराखेकै छ। तर त्यो टास्क पुरा गर्न संविधानमा लेखियो, अहिलेसम्म एउटा पनि ऐन कानुन नियम बनेको छैन सर। म 77-78 सालमा राष्ट्रिय सुरक्षा परिषदमा बस्दाखेरि मैले ऐन कानुन बनाउन कोसिस गर्दाखेरि मैले त्यतिखेरको लिडरसिपबाट नामै ल्याउँ, लिडरसिप चाहिँ ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ मार्फत त्यो जनरललाई चुप भएर बसिदिनुहोस् भनेर भन्ने आदेश आयो, म चाहिँ चुप लागेर बसिनँ। र मैले एउटा काम चाहिँ के गरेँ भने नेपालको नेसनल सेक्युरिटी पोलिसी 2075 जुन तपाईँहरूकोमा आइपुगेको छैन, त्यो बाहिर फ्ल्यास भएको छैन, त्यहाँ समृद्धि नेपाल र सुखी नेपाली भन्ने शब्द लेखिएको थियो, मैले हटाएँ। हो, शब्द त राम्रो हो, समृद्ध नेपाल सुखी नेपाली, तर त्यो त एमालेको शब्द थियो नि त त्यतिखेर। पार्टीको शब्द लगेर राष्ट्रिय सुरक्षा नीतिमा अर्को शब्द पारेर हालौँ न त, किन त्यही सुखी नेपाल समृद्ध नेपाल भनेर हाल्नु पर्यो भनेर मैले चाहिँ त्यो शब्द हटाइदिएँ र अरू चिजहरू पनि मैले एमेन्डमेन्ट गरेँ। र तुरुन्तै राष्ट्रिय सुरक्षा नीति इम्प्लिमेन्टेसन प्लान 2077लाई एक्जिक्युट गर्नलाई चाहिँ अगाडि बढाएँ। र नीति नियम बनाउनु पर्यो भनेर भन्दाखेरि बनायो भने अहिले नेपाली सेनाको तपाईँले कुरा गर्नुहोस्, कसरी प्रयोग हुन्छ नेपाली सेना भन्ने कसैलाई पनि थाहा छैन, इभन प्रधान सेनापतिलाई पनि थाहा छैन। हामीले जानेको जम्मा दुईटा छ नेपाली सेना परिचालन भनेको, एउटा स्थानीय प्रशासन ऐन 2028 अनुसार प्रयोग हुन्छ जुन राजाको पालामा बनेको हो, अर्को प्रयोग हुन्छ सङ्कटकाल लागेपछि अथवा राष्ट्रपतिले नेसनल सेक्युरिटी काउन्सिलले पास गरेर चुनाव यस्तोमा लगाउने भएपछि। अरू बेला नेपाली सेना कोही पनि सेक्युरिटी स्ट्याटसमा प्रयोग हुँदैन र कुनै पनि सेक्युरिटी च्यानलभित्र नेपाली सेनाको प्रधान सेनापति आउँदा पनि आउँदैन, यदि नेसनल इमर्जेन्सी नलागेसम्म, राष्ट्रपति शासन नलागेसम्म। अहिले देख्दैछु कि सुन्दैछु कि मानव अधिकार जस्तो चाहिँ संस्थाले नेपाली सेनाको प्रधान सेनापतिलाई जिम्मेवार गराएको छ अरे। धन्यवाद, गलत गरे भए पनि कारवाहीको भोगी हुनैपर्छ, डाउटै छैन त्यसमा, गल्ती गर्ने मान्छेलाई माफ दिँदैन यो देश बिग्रेको। तर जहाँसम्म मेरो आफ्नो चाहिँ नलेज छ, मैले बुझेको कुनै पनि सेक्युरिटी च्यानलमा पर्नुहुन्न, किनभने एउटा सेक्युरिटी च्यानलमा नेसनल सेक्युरिटी काउन्सिल भयो, एउटा चाहिँ केन्द्रीय सुरक्षा समिति भयो, त्यसपछि एकैचोटि जिल्ला सुरक्षा समिति छ, तपाईँको चाहिँ यो प्रदेश सुरक्षा समिति छँदै छैन। हेर्नुहोस् राम्रोसँग। त्यस्तो अवस्थामा के भयो त भन्दाखेरि अब केन्द्रीय सुरक्षा समितिमा प्रधान सेनापति हुँदैन, डिस्ट्रिक्ट उसमा प्रधान सेनापति हुँदैन, इमर्जेन्सी लागेकै छैन, आन्दोलनमा प्रधान सेनापति कसरी दोषी भयो? बरु नेपाली सेनाको कुनै तहको मान्छे दोषी हुनसक्छ त्यो मान्छु, तर प्रधान सेनापति कसरी दोषी भयो? यो लाजमर्दो कुरो हो कि होइन ल भनौँ। अनि हामी कति बौद्धिक रहेछौँ, हामी कति बुद्धा रहेछौँ भन्ने कुरा आयो। अब म एसपिपीको बारेमा पनि अब मलाई टपिक्स दिनुभएको भएर मैले जहाँसम्म मैले बुझेको छु, म एसपिसीको बारेमा सानो कुरो चाहिँ प्रायः त हजुरलाई थाहा छ, तर म छोटकरीमा एकदम सर्टकटमा के भन्न चाहन्छु भने जुन युनाइटेड स्टेट सेक्युरिटी कोअपरेसन अन्तर्गत युनाइटेड स्टेट नेसनल गार्डले 1993मा चाहिँ यो प्रोग्राम इस्टाब्लिस गर्यो। यसको प्राइम एम भनेकै के हो त भन्दा मिलिट्री मिलिट्री कोअपरेसन र डिजास्टर म्यानेजमेन्टमा सेक्युरिटी फोर्सेसको चाहिँ स्ट्रेन्थेन क्षमताहरू अभिवृद्धि गर्ने भन्ने नै हो। तर के भइगयो त भने एसपीपीलाई 2015 देखि नेपाली सेनाले अमेरिकन गार्डबाट आएको छ, नेसनल गार्डबाट आएको पेपरलाई नेपाली सेनाले राष्ट्रिय हितमा चाहिँ प्रयोग गर्ने किसिमबाट 2015मा नै नेपाली सेनाले ड्राफ्ट गरेर 17मा केही कुराहरू अमेन्डमेन्ट गरेर नेपाल सरकारलाई बुझाइसकेकै थियो। तर यो इस्यु कतिखेर निकालियो भने एमसिसीको विवाद छताछुल्लो भएर फेब्रुअरीमा एमसिसी पास भयो, त्यसपछि एसपिसीको कुरा निकालियो एसपिपीको। त्यो समय नै कस्तो भयो भने जन्ती जाँदा रुने, मलामी जाँदा हाँस्ने भयो। हाँस्ने र रुने त एउटै हो, के अरे गर्नै पर्ने चिज हो, तर जन्ती जाँदा हाँस्नुपर्ने रोइयो, मलामी जाँदा हाँस्न के अरे रुन पर्ने हाँसियो। त्यो टाइम गडबड हुँदाखेरि त्यतिखेरको सरकारले एसपिपी पास गर्न सकेन। एसपिपी पास नगर्दा नेपाल डुबेरै जाने पनि होइन, नेपाली सेना डुबेर जाने पनि होइन, तर सहयोग त हुने हो। र अहिले ओभरअल उसमा के छ भने एसपिपीको बारेमा बोल्दाखेरि यो कुनै पनि हिसाबबाट यो सेक्युरिटी अम्ब्रेलाभित्र पर्ने मैले देख्दिनँ र यसमा चाहिँ इन्टेलिजेन्स सेयरिङको कुनै पनि प्रोग्राम छैन। जबसम्म इन्टेलिजेन्स सेयरिङको तपाईँले इन्फर्मेसन पास गर्ने चाहिँ तपाईँको प्रावधान नभएको चिज कुनै पनि सेक्युरिटी अम्ब्रेलाभित्र पर्दैन। यो not like NATO, यो मिलिट्री एलायन्सेस पनि होइन। त्यसैले यो के हो भने सानोतिनो अपर्च्युनिटी चाहिँ हो, तर यसलाई प्रयोग गर्दा साँच्चैकै आफू डोमिनेसनमा परिन्छ र नेपालको चाहिँ सोभरेनिटी र इन्टिग्रिटीमाथि समस्या पर्छ भने यो लिनै पर्छ भन्ने बाध्यता पनि छैन। तर यो अपर्च्युनिटी चाहिँ हो, किनभने युनाइटेड स्टेट जस्तो चाहिँ स्टेटको चाहिँ जस्तो देशसँग हामीहरूले सम्बन्ध कमजोर हुँदै गयो भने म तपाईँलाई सिम्पल इक्जाम्पल दिन्छु। तपाईँहरूको 100जना साथी थिए, एउटा जाँड खाने, एउटा चाहिँ रक्सी खाएर हिँड्ने, के अरे त्यो गाँजा खाएर हिँड्ने, एउटा भद्रगोल गरेर फाइट गरेर हिँड्ने, अनि त्यसले डाके नि ए यसो जाँड खान्छ जान्न भने यसले पैसा नि जाँदै नजाँदै गर्दै 100जना साथी टुक्रियो भने लास्टमा तपाईँ के हुनुहुन्छ? एक्लै हुनुहुन्छ, डिप्रेसन र एन्जाइटी। तर त्यो साथीलाई कहाँ कसरी तपाईँले प्रयोग गर्ने भन्ने जान्नुभयो र त्यो साथीको चाहिँ सम्बन्ध टुटाउनु भएन भने त तपाईँको आफ्नो बन्ड त बढिरहेको छ नि त। यो एसपिपी भनेको नि अलमोस्ट छोटकरी छोटो भाषामा त्यही नै हो। अब